यति राम्री यति मायालु छोरीलाई छाडेर जाने कस्तो निर्दयी बाबु हुन् तिनी। पैसै नभएर नदेखाउनु भएको?
श्रीमानको वास्तै छैन, मरे मर्छ भन्छ।
श्रीमानले छोरी मरे मर्छे भनेर वास्ता गर्दैनन्? कस्तो श्रीमान।
उसको वास्ता भए त यति जन्मैदेखि थाहा छ उसलाई त अलिअलि भए पनि पैसा जम्मा गरिकन चेक अपरेसन नगराए पनि चेक गराउन लानुपर्ने हो। छोरीको वास्तै छैन, गाडी चलाउन जान्छ न पैसा दिन्छ। 6-7 वर्ष बसेमा श्रीमान घर सबै माइतबाट बोकेर खाए। कति दिन यस्तो गरेर हुन्छ, अब छोरीको यस्तो छ भनेर मैले आफ्नो निर्णय गरिकन अनि डिभोर्स हाल्न बाध्य भएँ।
अहिले तपाईँ यहाँ बसिरहनु भएको यो घर चाहिँ तपाईँको होइन?
मेरो होइन, मामाको घर हो। उसले श्रीमती इन्डिया लगिसकेपछि मैले अब मेरो घरबाट निस्किजा, आएर मारिदिन्छु काटिदिन्छु भनेर धम्की दियो।
ए
अनि मैले म त मर्छु, केही वास्तै हुन्न उसको, छोरी त बिजोग हुन्छ भनेर फेरि मैले आफ्नो सामान उठाइकन मामा घर बसेँ। अनि मामा घर बसिसकेपछि राम्रो गर्छु भन्यो र फेरि बोलाएँ, फेरि आइकन उस्तै कुट्ने, गाली गर्ने, मामा माइजूलाई पनि नटेर्ने, कसैको वास्ता नगर्ने, खानापिना पनि नपुऱ्याउने, यतिकै बसिकन खाने, गाडी चलाउनु जा भन्दाखेरि पनि नजाने, गाडी चलाउन जा भन्दाखेरि गाडी खोजिकन आउने, किन्छु भनेर त्यही ऐलानी जग्गा छ त्यो जग्गा पनि बेच्छु भनिकन मलाई गाली गर्ने, धम्की दिने गर्थ्यो। अनि मैले फेरि त्योसँग किन बाझाबाज गरिराख्ने भनेर सधैँ किचकिच मात्रै गर्थ्यो। उसँग बस्न मन नलागेर मैले यस्तो निर्णय गरेको। नानी पनि झगडा देख्न बित्तिकै रुन थाल्थे, डिप्रेसनमा आइसके, झगडा कसैको तातो बोली सुन्नै हुन्न, झगडा गर्छन् भनेर रुन थाल्छे। नानीको भए पनि अब म एक्लै बस्नुपर्छ भनेर बसेको।
प्यारी छोरी छिन्। यी छोरीको बुबा अर्कै श्रीमती लिएर यति बेला फरार छन्, कहाँ छन् केही थाहा छैन। तर यी छोरी यति बेला जिन्दगी र मृत्युको दोसाँधमा छिन्। सानैमा जन्मिने बेलै मुटुमा प्वाल परेको रहेछ। डाक्टरले 5 वर्ष भएपछि अपरेसन गर्नुपर्छ भनेको रहेछ। अहिले 4.5 वर्ष पुगिसकिन्, अब 5 वर्ष पुग्नै लागेकी छिन्। एकपटक औषधि उपचार गराउन मन छ, एकचोटि हस्पिटल लान मन छ, तर 1 रुपियाँ छैन मसँग भनेर उहाँ बहिनीले मलाई भन्नुभयो। उहाँ बहिनीसँग मेरो अस्ति मात्रै भेट भएको थियो। यही बाटो हुँदै म बजार जाँदै थिएँ। बहिनीले बाटोमा मलाई भेटिसकेपछि रुँदै आफ्नो दुखेसो पोख्नु भएको थियो र मैले बहिनीलाई वचन दिएको थिएँ, म भेट्न आउँछु बहिनी, तिमीलाई म एउटा सानो भिडियो बनाइदिन्छु तिम्रो भनेर भनेको थिएँ र आज बहिनीलाई भेट्न आएको छु। नानु, तिमीलाई के भएको छ?
मुटुमा पाल्छ।
मुटुमा प्वाल छ? मुटुमा प्वाल छ छोरी? कति वर्ष पुग्यौ तिमी?
4 वर्ष।
4 वर्ष पुग्यौ। तपाईँ उहाँको आमा हुनुहुन्छ?
हजुर,
के भएको हो तपाईँको छोरीलाई?
मुटुमा पाल, निमोनिया सबै भएको छ
कति भयो यस्तो भएको?
जन्मिँदैदेखि
ए, तपाईँले चेक गर्नु भएको छ कि छैन छोरीलाई?
गराएको।
पहिला गर्नु भएको थियो?
हजुर, पहिला सुरुमा बुटवल लगेको, अनि तुलसीपुर 2 पटक लगेको, अझै काठमाडौँ लगेको छैन।
डाक्टरले के भनेको?
पहिला त 6-6 महिनामा चेक गराउन आउने भन्नुभयो। अनि पछि 5 वर्ष पुगेपछि काठमाडौँ लगेर गङ्गा हस्पिटलमा जचाइकन अनि के भन्छ डाक्टरले, अनि अपरेसन गर्न परेपछि अपरेसन गर्ने, नत्र सामान्य भएपछि पुरिहाल्छ भनेर सल्लाह दिएको थियो। अब बुटवल मात्रै लग्यौँ, अनि तुलसीपुर 2 पटक लग्यौँ, काठमाडौँ लगेर लग्न सकेका छैनौँ।
काठमाडौँ किन नलानु भएको नि?
आर्थिक अवस्था कमजोर भइकन।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमानको थाहा छैन।
श्रीमानको केही थाहा छैन? नरुनु बहिनी, नरुनु। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन? सम्पर्कमा हुनुहुन्न श्रीमान? कहाँ जानुभएको?
खै त थाहा भएन। पहिला त यहीँ बस्थ्यौँ सँगै, अनि मैले मुद्दा दर्ता गरेदेखि म छुट्टै बसेँ, अनि खै कहाँ गएको छ थाहा भएन।
किन मुद्दा हाल्नु भएको?
अब अर्की स्वास्नी ल्याउने, मलाई पनि नछाड्ने उसलाई पनि नछाड्ने भन्यो। अब म आफै छाड्छु त भनिकन आफै मुद्दा।
ए, अर्को श्रीमती ल्याउनु भएको छ तपाईँको श्रीमानले?
हजुर
ए, अर्को श्रीमती ल्याएर बस्नु भएको छ तपाईँको श्रीमान?
हजुर,
ए, अर्को श्रीमती ल्याएर त्यो श्रीमतीलाई पनि नछाड्ने अनि तपाईँलाई पनि नछाड्ने भइसकेपछि अनि मुद्दा हाल्नु भएको अनि छाड्नु भएको।
हजुर।
अहिले श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन। डिभोर्स भइसक्यो कि भएको छैन?
भएको छैन, अझै जारी छ।
ए, मुद्दा अदालतमै छ,
हजुर।
अझै टुङ्ग्या छैन? किन टुङ्ग्या छैन त अझै?
खै ऊ नआइकन त होला, म एक्लै अब 18 गते बोलाएको थियो र त्यही दिन बिदा थियो, अनि 19 गते गएँ। अनि उसलाई पत्र गएको छ कि नै भनेर सोधेँ, अनि पत्र त गएको छ, मान्छे आएको छैन भन्यो।
ए।
अनि म फेरि त्यो दिनदेखि गएको छैन।